र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमाझ आज पनि म कार्यक्रम अन्तर्मन लिएर सदाझैँ रश्मि भट्ट उपस्थित भइसकेको छु। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ हजुर।
हजुर नमस्ते।
थरेन्द्र बराल, आराम हुनुहुन्छ?
हजुर एकदम गजब छु।
यस्तो असजिलो नाम कसले राखिदिनु भयो यहाँलाई?
नाम मैले राख्ने होइन नि त, यो त ज्योतिषीले राख्ने नाम हो, नुहारामा राख्ने नाम हो, मैले राख्ने नाम होइन।
पण्डितले।
जे नाम थियो मैले त्यसलाई बदलिन चाहिनँ। आफ्नो नाम जे थियो स्कुलमा पनि त्यही एडमिसन भएछ र पछिबाट गएर कलेज हाई स्कुल जहाँ जहाँ जे जे भए ती सब कुरो त्यही नामबाट चल्यो।
एक्स्ट्रा नाम रहेछ है।
एक्स्ट्रा मैले अहिले कति सजिलो भएको छ मलाई, कसैको नामसँग जुत्दैन, टक्क थरेन्द्रबाट टाइप गरेर फाट्ट अगाडि आउँछ, त्यही एउटा नाम आउँछ, कसैको पनि छैन।
हजुर स्याम्पल पिस हुनुहुँदो रहेछ होइन समाजमा नामको हिसाबले।
हजुर
के गर्दै हुनुहुन्छ आज भोलि?
अहिले म एउटा कम्पनीको जागिर खाँदैछु। यस्तो कस्तो।
गीत सङ्गीत कता पुगेको छ हजुरको यात्रा?
हजुर गीत सङ्गीतको यात्रा पनि चलिराखेको छ।
गीत सङ्गीतको यात्रा कहाँ पुगेको छ?
म स्टेज प्रोग्रामहरूमा म सिस्नुपानी नेपाल हास्यव्यङ्ग्य संस्थानको संस्थापक सदस्य हो, त्यहाँ पनि कार्यरत छु र एउटा कम्पनीको जागिर पनि खान्छु। गीत सङ्गीत पनि चलिराखेको छ, भइराखेको छ, वर्षमा एक दुईवटा गर्दैछु।
प्यारलल रूपमा लगिराख्नु भएको छ गीत सङ्गीतलाई पनि।
हजुर
जीवन के जस्तो लाग्छ यहाँलाई?
जीवन बुवा आमाले दिएको उपहार हो सबभन्दा पहिलो चाहिँ।
अच्छा
यो उपहार सजिलो छ, अप्ठ्यारो छैन मेरा लागि चाहिँ। चलाउन आफूले जान्नुपर्छ।
अच्छा। ताप्लेजुङमा जन्मिनु भयो, साङ्गो वडा नम्बर 3 होइन?
हजुर ताप्लेजुङ जिल्लाको साँगु गाउँ वार्ड नम्बर 3 मा जन्मिएको हुँ।
पछि बसै झापातिर आउनुभयो।
अब पहाडी दाल चामल सायद बुवा आमालाई पुग्न छोडेछ, अलि धेरै चामल खोज्न झापा झर्नुभयो।
हजुर।
झापाको गौरादा हाई स्कुलमा मेरो अध्ययन सुरु भयो, हाई स्कुल। त्यहाँबाट नै जीवन चल्दै चल्दै अब यही गाउने रहर रहरमा काठमाडौँ आइपुग्यो। जीवन यहीँ चलिराखेको छ।
झापा हुँदाखेरि धेरै गीत सङ्गीतमा भाग लिनुभयो हजुरले स्कुलको अध्ययनको क्रममा।
झापा हुँदाखेरि त मैले गीत गाउन त ताप्लेजुङदेखि नै सुरु गरेको हुँ। त्यतिखेर टेप रेकर्ड भर्खर निस्केको थियो। मैले गीत गाउन सिक्दाखेरि म 3-4 क्लास पढ्दाखेरि नै गीत गाउन निकै नामी भइसकेको रहेछु गाउँमा। सबभन्दा पहिले एकजना लाउरे दाइले टेप रेकर्ड लिएर आउँदा त गीत गाउने को छ तेरो स्कुलमा भन्दाखेरि मेरो सरले मलाई अगाडि सार्नुभयो। उहाँ पनि राम्रो गाउनुहुन्थ्यो, इन्द्रप्रसाद भट्टराई नाम गरेको, त्यो बेलाको धर्मराज थापाको गीतहरू खुब गाउनुहुन्थ्यो।
हजुर।
अनि उहाँको सिको मैले गरेको थिएँ, मेरो गुरु उहाँ नै हुनुहुन्छ। र मैले सबभन्दा पहिले म मेरो उमेर 10-11 वर्षको हुँदाखेरि नै मैले टेप रेकर्डमा रेकर्ड गरिसकेको थिएँ।
कस्तो गीत थियो त्यतिखेरको त्यो गीत?
त्यतिखेर धर्मराज थापाको गीत खुब चल्थ्यो।
अच्छा
साइली रिमै साइली रिमै चौरी गाई छर्यो रिमै मधु बनैमा, उहाँ जस्तै गाएको मैले।
है, मेलोडी त ठ्याक्कै पक्रिनु भयो त धर्मराज थापा
यो गीतहरू खुब हामीहरू गाउँथ्यौँ क्या। हजुर उहाँकै सिको सिक्थेँ त्यो बेला पनि, आज पनि मैले त्यही सिकोमा गीत गाएँ।
है। अब उहाँको गीतहरू अलिकति फेरि हाइलाइट गरेर गाउनु पर्यो भने त यहाँलाई नै गाउन लगाउनु पर्ने जस्तो है।
कोही सक्छु कि सक्दिनँ त्यो बेला चाहिँ जोस जाँगर पनि हुन त अहिले पनि जाँगर त मरा छैन, र पनि विशेष गरेर मलाई धर्मराज थापाको गीतहरू खुब मन पर्थ्यो।
हजुर हजुर।
आज मलाई सन्चो छैन लौरो टेकी आएँ, धन्नै हो मनको तिर्सना।
हो,
त्यस्तै त्यस्तै उहाँको साइली रिमै चौरी गाई हरियो डाँडामाथि, फेरि गीत पनि सुन्न पनि लायक ज्ञानवर्धक राम्रा गीतहरू थिए।
प्रेरणाको स्रोतै उहाँ हुनुहुन्थ्यो हजुरको गायन क्षेत्रमा।
हजुर
धर्मराज थापाको
हजुर म त फ्यानै हो नि, गतिलो फ्यान।
फ्यानै हुनुहुन्छ, गतिलो फ्यान। अहिले कपनमा बस्नुहुन्छ हजुर।
हजुर
2044 साल 45 सालबाट स्टार्ट गर्नुभयो। 44 सालमा चाहिँ हजुरले पूर्वाञ्चल लोकगीत प्रतियोगितामा भाग लिनुभयो।
हो। 44 सालमा राजाको, त्यतिखेर राजाको सवारी पूर्वाञ्चल, मध्य, पश्चिम, सुदूरपश्चिम 5 विकास क्षेत्रमा हुन्थ्यो। 44 सालमा राजाको सवारी पूर्वाञ्चलमा भयो र एउटा आह्वान गरियो, पूर्वाञ्चल लोकगीत रेडियो नेपालले आह्वान गर्यो, पूर्वाञ्चल लोकगीत प्रतियोगिता हुँदैछ, र कलाकारलाई आह्वान गरिन्छ भनेर उहाँले जिल्ला जिल्लामा पठायो रेडियो नेपालले। र मलाई पनि त्यतिखेर भाग लिने मौका जिल्लाले दिएको थियो र धनकुटामा त्यो प्रतियोगिता भएको थियो।
जिल्लाको इज्जत राख्नुभयो यहाँले
जिल्लाको इज्जत मजासँग राख्यौँ।
है, स्याबासी वाह वाह धेरै आयो होला नि त्यतिखेर।
अब यस्तो प्रतियोगिता रेडियोमा गाउने हो, अब त अब भइयो नि सबैले, अब पूर्वाञ्चलको मान्छे।
अब 45 सालमा पनि त प्रजातन्त्र दिवसको बेलामा गाउनुभयो।
प्रजातन्त्र 45 साल फागुन 7 गते प्रजातन्त्र, त्यो रेडियो नेपाल यस्तो भयो। त्यो बेला के हो भनेदेखि रेडियो मैले पूर्वाञ्चल लोकगीत प्रतियोगितामा त्यो संजोग पनि कस्तो हुँदो रहेछ नि, एक त त्यतिखेर चाहिँ यो बहुदल कि निर्दल कुन खालको दल भनेर पञ्चायती व्यवस्था फ्याँकेर केलाई चाहिँ अगाडि सार्ने त भन्ने कुरो द्वन्द्व चलिरहेको थियो। त्यही बेलाको एक सालको सायद 6 महिना एक वर्ष अगाडि हाम्रो झापाको कन्काई माई नदीको पश्चिमपट्टि सुरुङ्गा साइडमा ठुलो आमसभा भयो। त्यो आमसभामा भइराखेको थियो। बेलुका बेलुकाखेरि त्यहाँ ढुङ्गा मुढा चल्यो, गोली नै चल्यो, एकजना लक्ष्मी पाण्डे भन्ने भाइ मारिए। म चन्द्रगढी नै बस्थेँ, चन्द्रगढी बेलुका गएँ। म अब अलि गीत लेख्ने बानी परेको, त्यो लक्ष्मी पाण्डे भन्ने भाइलाई सम्झेर मैले गीत लेखेँ। ए हैलाई माइखोला बग्यो यो पापी आँखैमा, धिपीमा धिपी जोरबत्ती बल्यो देउराली पाखैमा, एक तारा पूर्व एक तारा पश्चिम उदाउँछ आँखैमा, ए हैलाई त्यही तारा बग्यो माइखोलासँगै यो पापी आँखैमा।
हजुर, लयबद्ध तरिकाले गाइदिनुहोस्।
यो गीत लोकलयमा मैले तयार पारेर राखेको थियो। अन्सलारीज्यूले बोलाउनु भयो, बोलाएपछि लोबरालजी दुईटा नृत्य र एउटा लोकगीत लिएर धनकुटा जानु पर्यो तपाईँले, राजाको सवारी छ र त्यहाँ चाहिँ लोकगीत प्रतियोगिताको लागि गीत गाउनु पर्यो र दुईटा नृत्य राजाको अगाडि देखाउनु पर्यो भनेर उहाँले भन्नुभयो। र त्यही गीत लिएर गएँ र त्यही गीत गाएर म फर्स्ट भएको, सेकेन्ड भएको थिएँ, मेरो साथी फर्स्ट, म सेकेन्ड थिएँ। म गाएरै सुनाउँछु।
हस्, सुरु गर्नुहोस्।
ए हाइलाई माइखोला बग्यो यो पापी आँखैमा, ए हाइलाई माइखोला बग्यो यो पापी आँखैमा, धिपीमा धिपी जोरबत्ती बल्यो देउराली पाखैमा, एक तारा पूर्व एक तारा पश्चिम उदाउँछ आँखैमा, ए हाइलाई त्यही तारासँगै माइखोला बग्यो यो पापी आँखैमा। यो गीतमा मलाई साथ दिने टेकनाथ भट्टराई, रणमाया दास र मिना प्रसाई उहाँहरू पनि हुन्थ्यो।
ए रणमाया दासको त धेरै मनपर्छ मलाई गीत है, मनुडा।
हो, उहाँहरू पनि मलाई साथ दिन उहाँहरू पनि हुन्थ्यो।
हजुर, मन उडायो मन उडायो भैँसको यो हुरीले मन उडायो, रेडियो नेपालमा गाउनुभएको गीत मलाई धेरै मनपर्छ।
हजुर, हो, उहाँ फेरि उही नानी बहिनीहरू, हामी समकालीन बहिनीहरू हुन्, यिनीहरूको गुरु नै म यो भन्दा पनि रणमाया र मिनाको गुरु नै भयो।
हजुर
हामी सँगै रेडियो नेपाल आउँदा पनि सँगै आयौँ, गाउँदा पनि सँगै गायौँ र ठाउँ पनि एरिया पनि सँगै थियो, ओल्लो अलि तल्लो गाउँ माथिल्लो गाउँ सँगै नै गाउँ।
हजुर, गीत गाउनुपर्छ भनेर कहिलेदेखि लाग्यो यहाँलाई? स्कुल पढ्दादेखि त गाइहाल्नु भयो।
यो आमासँग हुँदै लाग्यो जस्तो लाग्छ मलाई त।
गर्भबाटै आमा पनि गाउनुहुन्थ्यो यहाँको?
अब स्कुलमा मेरो एकजना, अघि मैले भने नि मेरो नाम नै इन्द्रप्रसाद भट्टराई भन्ने सर, उहाँ गाउनुहुन्थ्यो, उहाँसँगै गाउँदै गाउँदै त्यतिखेर त्यही बच्चादेखि नै बानी लाग्यो।
ख्याल ख्यालैमा गायक भन्नुभयो थरेन्द्र बराल।
हजुर। अनि पछि चाहिँ अब यो गीत सङ्गीत पनि सिक्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ, तर सिक्न थाल्यो, जान्न थाल्यो, बुझ्न थाल्यो। गीत के हो, सङ्गीत के हो, लोकगीत के हो, लोकगीतको उत्पत्ति कसरी भयो, अनि यस्ता कुराहरू खोज्न थालियो। जस्तो लोकगीत म गाउँछु नि, लोकगीतको उत्पत्ति, लोकगीत भनेको कुरो चाहिँ कसैले लेखेर हुँदैन, देखेर पनि हुँदैन, सुनेर बुझेर मात्रै पनि हुँदैन, लेख्नु पनि पर्यो, देख्नु पनि पर्यो, बुझ्नु पर्यो भने। अब टिकुली ट्याक नवीन किशोर राईले गाएको छ एउटा, आफू त जुरेली हाँगामाथि बसेर डाली डाली चालेर टिकुली ट्याक टिकुली ट्याक भन्छ है चरीले बायो बायो च्याट्टै। टिकुली ट्याक त टिकुली ट्याक चराले जस्तो बोल्छ र त्यस्तो शब्द प्रयोग भएको त्यो चाहिँ चरा हो नि, त्यसको शब्दको आविष्कारक त हामी त होइन, होइन। टिकुली ट्याक कुहु कुहु, त्यो कोइले कुहु नगरेर त्यसलाई कोइली पनि भनिँदैन थियो, कुहु पनि भनिँदैन थियो। त्यस कारण लोकगीतका लोक शब्दहरू, लोक लयहरू, लय पनि अब चराचुरुङ्गी भरमा परेका छन्। कुहु कुहु त्यसैको आधारमा लय बनाएर चाहिँ हामीले गीत गाएका छौँ। त्यस कारण यो चाहिँ प्राकृतिकले दिएका लयहरू हुन् कि जस्तो मलाई लाग्छ।
हजुर, चराको लयसँगै कनेक्सन भएको गीत छ यहाँले बनाउनु भएको कुनै?
त्यस्तो त अब अरूको त मैले अघि जस्तो नवीन किशोर राई सरको मैले गाएँ होइन, अब हिन्दीको पनि त्यस्तो गीतहरू छन्।
नक्कल कति गर्थे त्यतिखेर गीत सङ्गीतको कपिराइट जस्तो, अहिले त कपिराइट भन्छन् होइन, नक्कल कतिको गर्थे?
होइन, मैले कपिराइट चाहिँ गरिनँ होइन। म हास्यव्यङ्ग्य नै मनपर्ने हुनाले मैले हास्यव्यङ्ग्य गीत चाहिँ धेरै लेखेँ र धेरै गाउँछु स्टेजमा अहिले पनि। अब यसो हेर्दाखेरि जस्तो अब हास्य लोकगीतको कुरा आउँदाखेरि हास्यव्यङ्ग्य लोकगीतको व्याख्याभित्र
लोकगीतको थोरै परिभाषा यहाँले गरिदिनुहोस् न
मैले लोकगीतको परिभाषा भनेको मैले अघि भनिहालेँ, लोकगीत भनेको एउटा हाम्रो आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले घर खेती आफूले गरेको दुःखसँगै बिसाउने एउटा चौतारी रहेछ।
हजुरको विचारमा।
त्यही चौतारीमै बसेर उहाँहरूले गाउनुभयो, तिनै कुराहरू हामीले पायौँ भने अहिले कुन परिभाषा भनौँ, अब आमाबाट सुरु गरौँ कि दिदीबाट सुरु गरौँ कि कोबाट सुरु गरौँ लोकगीतको परिभाषा?
खास त अब आमाले जो यो धरतीमा यहाँलाई देखाउनु भयो होइन?
हो त्यही त हो, यिनै आमाहरूले जस्तो आमाहरू हाम्रो पुर्खाहरूले गाएको गीत मैले जस्तो अहिले एहैलाई माइखोला बग्यो यो पापी आँखैमा मैले गाएँ होइन।
हजुर, हो,
हो, अब जस्तो अब अर्को रेडियो नेपालमा सिल फर्स्ट भएको थियो जहाजी छाया राम राम छ यो माया, यसमा पनि हाम्रो मिना बहिनी, रनमाया बहिनी, म र विशाल राई भन्ने भाइ अहिले मधुमल्लामा हुनुहुन्छ, उहाँ पूर्व कोशी अञ्चलको मधुमल्ला हुनुहुन्छ।
हजुर, सुनौँ
हामी चारजनाले गाएका थियौँ यो गीत, मलाई उहाँहरूले साथ दिनुभएको थियो। र यो गीत गाउँदा यो पनि अब मौलिक गीत हो, म तपाईँलाई एक टुक्रा गाएर सुनाउँछु। किलाको गोरु हलोमा धसेर बस है माया पलेटी कसेर, पलेटी कसेर जहाजी छाया राम राम छ यो माया, राम राम छ यो माया, जहाजी छाया राम राम छ यो माया। मौलिक गीत हो नि यो।
कस्तो मिठो गाउनुहुन्छ यहाँले, एकदम जीवन्त भन्छ नि, प्राण छ हजुरको आवाजमा, शब्दमा, यति राम्रो हुनुहुन्छ हजुर।
हजुर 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 हजुर।
अभिनय गरौँ जस्तो कहिले लागेन?
अभिनय पनि मैले गरेँ केही फिल्महरूमा अघि टुक्रा टुक्री सानातिना निकैले बोलाउनु भयो, तर अब मलाई त्यो अलि म त अलिकति अर्थ लाग्ने राम्रो खालको भूमिका हो भने गर्न रुचाउँथेँ, होइन त्यत्रो रहर पनि गरिनँ मैले, गाउनतिरै जोड गरियो, त्यतै रमाइयो त्यतै।
हजुर, भन्छन् छोरा मान्छेको तलब नसोध्नु, छोरी मान्छेको उमेर नसोध्नु।
हजुर,
हजुर त कलिलो लाग्छ मलाई, कति भयो होला उमेर?
उमेर प्रशस्तै भयो।
भइसक्यो है धेरै नै। हजुर, को को हुनुहुन्छ घरमा?
मेरो दुईटा छोरा, दुईटी छोरी अनि श्रीमान श्रीमती। छोराछोरी आफ्नो व्यवसाय गर्न थाले।
आधी दर्जन होइन त?
हजुर, हामी श्रीमान श्रीमती दुईजना रमाइलोसँग बसेका छौँ, रमाइलो छ।
सुकेधारा बस्नुहुन्छ।
सुकेधारा।
आज मेरो कार्यक्रमको चाहिँ 86औं भाग हो है।
हजुर
यहाँलाई मैले अझै प्रश्न पारेँ। विगत लामो समयदेखि तपाईँको गीत सङ्गीतप्रति आघात प्रेम छ, गाइराख्नु भएको छ। हाम्रो सेभेन स्टार 4K टेलिभिजनले यहाँको उज्जवल भविष्यको कामना पनि गर्छ है।
हजुर।
अझै राम्रो गर्नुहोस्, अझै मिठा मिठा गीत सङ्गीतहरू सुनाउने चाहिँ हामीले, हजुरले सुनाउने र हामीले सुन्ने अवसर पाइयोस् भन्न चाहन्छु।
कुन चाहिँ?
अब कुन छ अहिले पछिल्लो समयमा निक्लेको गीत सङ्गीतहरू कुन छ त?
अहिले म एउटा पछिल्लो समयमा म अहिले झापालीको भन्ने गीत रेकर्ड एकदम म्युजिक तयारमा हुँदैछ, सायद म अब यो महिनाभित्रमा त्यो गीत निकालिसक्छु होला, म त्यो यहाँलाई सुनाउँछु।
हस्,
झापालीको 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 बोली साह्रै मिठो, झापालीको अरे झापालीको बोली साह्रै मिठो, बोली भन्दा दुई आँखाको, बोली भन्दा दुई आँखाको गोली चल्यो छिटो, झापालीको अरे झापालीको अरे झापालीको। यो गीत म अहिले
आँखैले प्रश्न गर्ने, आँखैबाट उत्तर पाउने गीत सङ्गीत रहेछ यो पनि एकदम एक्स्ट्रा रमाइलो। हजुरको जन्म ताप्लेजुङमा भयो होइन?
हजुर,
त्यतिखेरको आफ्नो बाल्यकालको समय कसरी बिताउनु भएको थियो? साथीसँगीहरू कस्तो थिए, ठाउँ कस्तो थियो, खानपान कस्तो थियो?
हामी यस्तो थियो, हामी ताप्लेजुङमा गाउँले दुखी जीवन, हाम्रो निम्न वर्गको परिवार, त्यसले गर्दाखेरि चामलको खाना हुँदैन थियो प्राय, मकैको मात्रै पनि हुँदैन।
मकैको भात।
मेरो आमा त पाकशास्त्रमा PhD गरेको मैले भन्नुपर्छ, त्यो अक्षर नचिने पनि आमाको भूमिका ठुलो हुन्छ।
हजुर
पाकशास्त्रमा PhD गरेको भन्छु म, किनभने उहाँलाई सायद मेरो मावलीको संस्कारले पनि त्यो दिएको थियो होला ज्ञान गुणका कुराहरू।
हजुर
त्यसले गर्दाखेरि मेरो घरमा खाना पाक्दाखेरि अहिले बिहान हरेक दिन बिहान च्याख्ला भन्दैन थियौँ हामी, मकैको पनि चामलै भन्थ्यो मेरो गाउँमा।
हजुर
मकैको चामल र चामल धानको चामल मिसाएर खाना बनाउनुहुन्थ्यो मेरो आमाले बिहान। भने बेलुका ठुलो भाँडोमा चाहिँ पानी टन्न हाल्यो, मकैको ढिँडो मजाले पकायो, फर्सीको तरकारी यति पकायो, अनि फर्सीको तरकारी र त्यो खाना दिने।
हजुर।
भोलिपल्ट बिहान फेरि गहतमा गहत भिजाएर राख्यो, गहतमा चामल मिसाएर खुवायो। त्यसको बेलुका फेरि भटमासको त्यो फब्ल्याटीसँगको र चामल मिसाएर खुवायो। 7 दिनमा 7 परिकारको खाना खुवाउनुहुन्थ्यो। त्यसले गर्दा आजसम्म न प्रेसर छ, न सुगर छ, न कुनै रोग छ, न मसँग मलाई अझै पनि मेरो उमेर मलाई लाग्छ 35 पुगेर 36 मात्रै लाग्दैछ।
अब हामी एकैछिन कार्यक्रमको विश्रामतिर जाउँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई मेरो कार्यक्रममा, स्वागतै स्वागत।
धन्यवाद।
अघि खानपानका कुराहरू आइहाले होइन?
हजुर,
मेरो आमाले चाहिँ PhD गर्नुभएको छ पाकशास्त्रमा।
हो हो
वास्तवमा आमा भनेको आमा हो है।
हो,
आमा त धेरै प्रकारका हुन्छन्, कति सन्तानलाई जन्म दिएर छोड्ने पनि आमै हुन्छन्, सन्तानलाई अन्तिमसम्म जोड्ने पनि आमै हुन्छन् होइन? आमाको परिभाषा थाहा छ, हामी वर्णन गर्नै सक्दैनौँ। हास्य व्यङ्ग्य क्षेत्रमा पनि यहाँले निकै आफ्नो पहिचान छोड्न सफल हुनुभएको छ।
हजुर हजुर।
अलिकति हास्य व्यङ्ग्यका कुरा गरौँ न। सिस्नो पानी।
म एउटा गीत गाउँछु, त्यो मेरो हास्य व्यङ्ग्य विधामा गएर मैले हरेक स्टेज हरेक स्कुल कलेजमा गाउने यो गीत हो।
हस्,
भुँडी दुख्दा घुँडो छाम्ने हाम्रा कोही कोही डाक्टर, सर्टिफिकेट नक्कली फिस चाहिँ सक्कली। भुँडी दुख्दा घुँडो छाम्ने हाम्रा कोही कोही डाक्टर, सर्टिफिकेट नक्कली फिस चाहिँ सक्कली। सुपारी जत्रो पिलो फोर्न भोगटे जत्रो फिस, सिटामोलको काम नजाने भनौला what is this. आफू डाक्टर भइयो भने है, यसलाई काटौँ ल, यो नराखौँ, मैले अन्तरा चाहिँ भनेको छु, यसलाई नराखौँ। भुँडी दुख्दा घुँडो छाम्ने हाम्रा कोही कोही डाक्टर, सर्टिफिकेट नक्कली फिस चाहिँ सक्कली, सर्टिफिकेट नक्कली फिस चाहिँ सक्कली। बिरामी एक नर्स डाक्टर सात, नर्सिङ होमको बास, घरबारी जान्छ रोग उस्तै हुन्छ पैसाको सत्यानाश। देब्रे खुट्टा भाँच्या ठाउँमा डिटल पानी छर्दिन्छन्, देब्रे खुट्टा भाँच्या ठाउँमा डिटल पानी छर्दिन्छन्, दाहिने खुट्टा तन्काएर प्लास्टर गरिदिन्छन्। एसएलसीमा सधैँ फेल कति जोत्नु ट्र्याक्टर, एसएलसीमा सधैँ फेल कति जोत्नु ट्र्याक्टर, बनाऊ कि त म पनि हौ यस्तै डाक्टर।
डाक्टर त ओरिजिनल बन्नु पर्यो नि हजुर, फेक डाक्टर भएर त के गर्नु?
अनि त्यो त अब त्यस्तै डाक्टर बन्नु त पासै गर्नु परेन नि एसएलसी होइन र।
हजुर
यो एउटा गीत भयो। झिगटीको ठुलो छानो, झिगटीको ठुलो छानो, परेवाले घेरेको चौतारीमा बर, परेवाले घेरेको चौतारीमा बर, धनु काँडे आँखा तन्काई, धनु काँडे आँखा तन्काई, भन कसलाई हेरेको कता पर्यो घर, भन कसलाई हेरेको कता पर्यो घर। यस्ता गीतहरू थिए।
हजुर, घर त मेरो नेपालमै हो है, हामी सम्पूर्ण नेपाली हौँ। यसरी जाउँ अब। जात दुई थरीका हुन्छन्, छोरा मान्छे र छोरी मान्छे। यसरी हामीले ब्रिफिङ गर्दै आएका छौँ धेरै समयदेखि नै।
जात चार थरका हुन्छन्,
त्यो आफ्नो तरिकाको जात हो, यो हामी आफ्नोपनको जात चाहिँ महिला र पुरुष।
तर मान्छेमा चाहिँ दुई थरको जात हो।
हजुर,
यो एकदम ठिक छ,
कस्तो लागिरहेको छ तपाईँलाई यसरी कुराकानी है?
एकदमै रमाइलो छ। यहाँ पनि रमाइलो हुनुहुँदो रहेछ, मलाई पनि यस्तै मनपर्ने, एकदम ठिक छ।
हजुर, यसरी टेलिभिजनमा आएर बोल्दाखेरि रमाइलो लागिरहेछ।
होइन, अब यो बानी नै परिसक्यो, मुटु काम्दैन।
हजुर, छोराछोरी के गर्नुहुन्छ? सबै गीतै सङ्गीततिरै हो?
सबै आफ्नो आफ्नो ड्युटी छ, सरकारी ड्युटी, प्राइभेट ड्युटी, त्यस्तै त्यस्तैमा काम गरिरहेको छ।
सबैका छोराछोरी विदेश गएका छन्, हजुरको नेपालमै हुनुहुन्छ।
हजुर,
किन विदेशी मोहले तानेन उहाँहरूलाई? कि हजुरले जान दिनु भएन?
मेरो छोराछोरीले बाहिर जाने कसैले पनि रहर गरेनन्।
कस्तो राम्रो कुरा।
मैले एकताका एकजना वरिष्ठ मान्छेबाट यस्तै यही सिलसिलामा गाउँदै नाच्दै हाँस्दै बजाउँदै साथी भयो। उहाँ ठुलो मान्छे हुनुहुन्थ्यो, नाम कसैको पनि नलिउँ। उहाँले बरालजी यो गीत गाएर मात्रै यो देशमा चल्दैन, तपाईँ जानुहुन्छ भने बाहिर कहीँ जानुहुन्छ भने भन्नुहोस्, म रातो पासपोर्ट दिन्छु भनेर उहाँले भन्नुभयो। सर, मैले चाहेँ भने म पनि प्रधानमन्त्री हुने यो देशको मान्छे हुँ, नागरिक हुँ, त्यही कारण म अर्काको भाँडा माझ्न जान्न, म यहीँ गरेर खान्छु र भर्सक मेरो सन्तानलाई पनि म बाहिर जाने प्रेरणा दिन्न भनेको हुँ। नभन्दै मेरो जाने पनि उनीहरूले विचार गरेनन्, मैले पनि पठाउने विचार गरिनँ। यहीँ नै मजासँग आफ्नो जागिर खाएर आफ्नो जिन्दगी मजासँग चलाइरहेका छन्। प्राइभेट व्यवसाय चाहिँ कोही पनि छैन, सबै सरकारी प्राइभेट सबै आफ्नो आफ्नो ठाउँमा छ।
सबै सरकारी। हजुर, म्यामले के गर्नुहुन्छ?
केही पनि गृह मन्त्रालयलाई सम्हालेर गजबले बस्नुभएको छ।
उहाँले पनि पिएचडी नै गर्नुभयो होला पाक शिक्षामा
उहाँ पनि पिएचडी नै हो। उहाँ चाहिँ त्यो कस्तो भन्दा कि एयरपोर्ट जस्तै हो, ल्यान्डिङ फ्लाइट भन्छ, चुलो उठ्दैन, कसैको नाइट ड्युटी, कसैको डे, कसैको मर्निङ, कसैको के छ, गएको छ, आएको छ, खाएको छ, हो कि त्यो चुलो उठ्दैन, त्यो ड्युटी गरेर चाहिँ बसेको छ।
है? है, उमेरमा कतिको माया प्रेममा फस्नुभयो यहाँ
उमेरमा फसेँ नि, गजबले फसेँ, यति फसियो यति फसियो।
है?
मेरो श्रीमतीको उमेर 15 वर्षको थियो, मेरो 17 वर्षको थियो, फसेको फसेँ, अहिलेसम्म फसिराखेको छ।
है, आफैले रोज्नुभयो आफै।
त्योभन्दा बाहिर बिहा उमेर हुनु पऱ्यो नि त होइन, उमेरै दिएन नि त साथ। अब यसो प्रपोज आउने कुरो त अब आउँछ नि, कलाकार हो, स्टेज प्रोग्राम वरपर के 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 ती आउँछन्, आए गए, ती कहीँ पनि सेन्टर पोइन्ट भएर बसेनन्।
हजुरको आमा बुवाको सन्तान चाहिँ कतिजना? हजुर भनिहाल्नुभयो,
मेरो तिनवटा बहिनी, तिनजना बहिनी, चारजना दाजुभाइ, चारजना दाजुभाइ मध्येको जेठो म हो।
जिम्मेवार बोकेको सन्तान होइन?
हजुर, तर मेरै गाउँमा एउटा प्रोग्राम भयो, मलाई सम्मानको लागि लानुभएको थियो उहाँहरूले मेरो गाउँमा। अनि त्यो जिल्ला प्रमुख अधिकारीजीहरू को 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 हुनुहुन्थ्यो, अब कार्यक्रम चलिराखेको थियो। अनि नाच्ने गाउने आफ्नो आफ्नै गाउँमा होइन, बेलुका 8:30 8:30 शिवरात्रिको दिन थियो। 51,151 रुपियाँ सहितको मलाई मेरो गाउँमा सम्मान गरेको थियो। अनि यस्तै नाच्ने नचाउने कुरो चलिराखेको बेलामा एकजना दमाई भाउजू, अब हाम्रो छिमेकी अनि भाउजू हुनुहुन्थ्यो, उहाँ आएर मसँग नाच्न थाल्नुभयो। अलिकति जेठी हुन्थ्यो, नाच्दै गएपछि अनि कार्यक्रम सकियो। अब गाउँको मान्छे जेठाउ मलाई भनेको नि, जेठाउ हँ भाउजू भने मैले नि, त्यति सोझो बाबुआमाको छोरा तिमी किन यस्तो बौला भएको है भन्नुभयो क्या उहाँले नि मलाई।
हजुर,
मेरो घर, मेरो बुवा पण्डितजी, आमाको शालीनता मैले अघि हजुरलाई भनिहालेँ, मेरो भाइहरू पनि म जस्तो कोही पनि छैन, बहिनीहरू पनि छैन। यो बौला भनेको म मात्रै हो मेरो घर परिवारमा।
कलाकारिता क्षेत्र नै अलिकति पागलपन जस्तै हो नि त।
त्यो हो कि, तर यस्तो यो छटपटे यो बानी यो भनेको मेरो घरमा कोही पनि छैन, म मात्रै एउटा, त्यो पनि छोरो जेठोमा।
उदाहरण नमुना हजुर घरको।
हजुर, नभए सबै साइलेन्ट भद्र आफ्नो आफ्नो किसिमको आफ्नै छ।
त्यस्तो
यो कला क्षेत्रमा आएको भनेको चाहिँ म मात्रै हो।
बाटो त बिराउनु भएको छैन नि यहाँले, अलिकति भडङ्ग पाराको हुनुहुन्छ होइन, चञ्चले टाइपको,
हजुर
सही बाटोमै लाग्नु भएको छ जीवनमा, सत्कर्म गरिरहनु भएको छ। मलाई आमाको प्रसङ्ग अझै जोड्न मन लाग्यो है।
हजुर
पाकशास्त्रमा PhD भन्नुभयो अघि भर्खरै।
हजुर हजुर। होइन, हरेकको आमाहरू पिएचडी हुनुहुन्छ होला, मेरो आमा पनि पिएचडी हुनुहुन्थ्यो।
हजुर, अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर चुलबुले चञ्चले भन्दै हुनुहुन्थ्यो, मैले अहिले पाइरहेको छु हजुरको यो गतिविधिहरू है, कहिले मोबाइल चलाइरहनु भएको हुन्छ, कहिले घुमिरहनु भएको हुन्छ, हरेक किसिमको दायरा हुन्छ, रुल्स एन्ड रेगुलेसन हामीले फलो गर्न जरुरी छ।
हजुर,
कस्तो लाग्छ यहाँलाई? नियम पालना कतिको गर्नुपर्छ जस्तो लाग्छ हरेक क्षेत्रमा?
होइन, नियम त पालना गर्नुपर्छ, म पालना पनि गर्छु। जे कुराको पनि दायरा हुन्छ, दायराभित्र हास्य व्यङ्ग्य, मनोरञ्जन, लोकगीत, लोक संस्कृति अथवा अरू कुनै आफ्ना आफ्ना विधाहरू हुन्छन्, ती सबैको विधाको पालना गरेरै बस्नुपर्छ सबैजनाले।
हजुरलाई ठुलो आरोप छ, धेरैको छोरीचेली बिगार्नु भएको छ अरे यहाँले, हो? मैले सुनेको सुटुक्क अघि एउटा साथीले भन्दै हुनुहुन्थ्यो फोनमा,
कस्तो गजबको प्रश्न, यो त बडा अप्ठ्यारो आयो त। छोरी चेली मैले बिगारेको होइन, उहाँहरू बिग्रेको हो, मलाई हेरेर क्या, छोएर समातेर होइन, मलाई हेरेर उहाँहरू बिग्रिनु भएको हो, तर मैले बिगारेको होइन।
राम्रो देखेर। त्यस्तो जादु छ है हजुरमा पुरा। आफू कतिको सफल छु जस्तो लाग्छ अहिलेको समयसम्म आइपुग्दाखेरि गीत सङ्गीत मार्फत पनि?
अब सफल छु भनौँ नै, अब कुनै त्यत्रो विशिष्ट पनि होइन, छुइनँ भनौँ भने कनिष्ठ पनि होइन, अब म के भनौँ, बिचको।
Middle class.
हजुर,
अब हामी गीतै गाउन त एउटा
गीतमा यहाँलाई यो चाहिँ प्यारोडी गीत हो, सङ्कलन मेरो।
हजुरको आफ्नै सङ्कलनको गीत,
यो प्रजापति पराजुली दाइले हाम्रो पोखराको हुनुहुन्छ, उहाँ मजाको भजनहरू गाउनुहुन्छ, गीत लोकगीत पनि गाउनुहुन्छ।
पोखराको। हजुर,
उहाँले गाएको गीतलाई मैले प्यारोडी बनाएको छु। उहाँलाई मैले यही टेलिभिजनबाट नमस्कार पनि गर्छु र यो प्यारोडी गाउँछु है एउटा। ए उहिले हामी सानो छँदा दाल र भात मुस्थ्यौँ, ए उहिले हामी सानो छँदा दाल र भात मुस्थ्यौँ, ए यताबाट चुयो भने बाउलाले नै पुस्थ्यौँ, एउटै ड्याङ्का मुला अहिले त्यहाँ बसेर हो कुरा गर्ने ठुल्ठुला, अहिले त्यहाँ बसेर हे कुरा गर्ने ठुल्ठुला हो। ए अलि ठुलो भएपछि सुन बहिनी भाइ हो, अलि ठुलो भएपछि सुन बहिनी भाइ हो, यिनका गोठको दुधको तर कति चोरी खाइयो, एउटै डङ्का मुला अहिले त्यहाँ बसेर हो कुरा गर्ने ठुल्ठुला, अहिले त्यहाँ बसेर हो कुरा गर्ने ठुल्ठुला हो।
गीत सङ्कलन गर्दाखेरि के के कुरालाई ध्यान दिनुपर्छ?
सङ्कलन गर्दाखेरि चाहिँ मैले जानेर बुझेसम्ममा गीत सङ्कलन गर्दाखेरि सबभन्दा पहिले त शब्द नै हो। शब्द, मेरो शब्दले अरूलाई छुन्छ कि छुँदैन, मलाई छोएर भएन। म मेरो लागि लुगा पनि लगाइदिन्न, मेरो लागि भात पनि खाइदिन्न, मेरो लागि गीत पनि गाइदिन्न। म मेरा दर्शकका लागि, किन उहाँहरूले पनि मन पराउनु त, मेरा शब्द मन पराउनु, उहाँहरूले यो शब्द मन पराउनु हुन्छ कि मन पराउनुहुन्न, एउटा स्टेजमा प्रयोग गर्छु, त्यो प्रयोग त्यहाँ गर्दाखेरि ती शब्दले उहाँलाई छैन भने फेरि काहीँ पनि गर्दिनँ, जबरजस्ती म कोच्याउँदिनँ, फेरि त्यसलाई बनाउँदा हुन्छ कि अर्को नयाँ पाटो फेर्दा हुन्छ, म त्यतातिर लाग्छु। त्यस कारण शब्द नै हो सबभन्दा पहिले, शब्ददेखि पछाडि अनि सङ्गीत, लय। अब म त लोकगीत कर्मी भएको हुनाले लय राम्रो कहाँ पाइन्छ? अब लयको कुरो गर्दाखेरि म सुदूरपूर्वको मान्छे, मेरो घर ताप्लेजुङ जिल्लाको साँघु, मैले अघि पनि भने, मेरो लिम्बू समुदायको
बस्ती
माफ गर्नु, लिम्बुवानभित्रको मान्छे हुँ म। उहाँहरूको मलाई लाग्छ दुई चारवटा शब्दहरू उहाँहरूको नै हुन्। लाखे है, लाखे है भनेको चाहिँ एकछिनै भनेको उहाँहरूको भाषामा। लाखे है, सोल्टिनी भनेको भने हाम्रो सोल्टिनी हजुरलाई पनि अर्थ त थाहा होला होइन, सोल्टिनी धेरै थाहा छ। हाम्रो चाहिँ उहाँहरूले धेरै प्रयोग गर्नुहुन्छ सोल्टिनी पनि। लाखे, सोल्टिनी, आरे लह भन्छ अर्को एउटा शब्द, आरे लह भनेको झन्डै पो है, झन्डै लडियो, झन्डै खाइयो, झन्डै गरियो, झन्डै परियो, होइन अरे लह। अनि बकन्दे भन्ने एउटा शब्द, कस्तो रमाइलो हो भनेको क्या, यो लिम्बू शब्दहरू हुन्। हो, यिनीहरूलाई नै, यिनै शब्दलाई तयार पारेर मैले उहाँहरूकै टोनमा, उहाँहरूकै बोल्ने शैलीमा एउटा गीत तयार पारेको छु। म त्यो गीत सुनाउँछु। How how कता हामी पूर्वेली, हाउ कता जाने हौ, के खाने हौ, के गर्ने हौ, के भनेको हौ भन्छ। हाउ शब्द हामी पछाडिबाट राख्छौँ। यो पनि हाम्रो लोक लय नै हो, लोक भाषै हो। हो, यहाँलाई यो गीत सुनाउँछु म, भर्खरै तयार भएँ। हाउ लाखे हे सोल्टिनी, त्यो टोन पनि उहाँहरूको जस्तै दिन्छु है म। हाउ लाखे हे सोल्टिनी बसेरै भन्छु, उठेर होइन बसेर। हाउ लाखे हे सोल्टिनी बसेरै भन्छु, कहाँ राख्छौ ऐना हो, कहाँ राख्छौ बट्टा, जहाँ राखे पनि हौ गरौँ न ठट्टा, आरे ल बकन्दे। हौ लाखे हे सोल्टिनी बसेरै भन्छु, तेल पेल्ने तोरी हौ लाटुनको छोरी, बारीमा साग छ मेरो के लाग्छ, आरे ल बकन्दे। हौ लाखे हे सोल्टिनी बसेरै भन्छु, तेल पेल्ने तोरी हौ लाटुनको छोरी, बारीमा साग छ मेरो के लाग्छ, आरे ल बकन्दे। हौ लाखे हे सोल्टिनी बसेरै भन्छु, यो एक्लै बर्को हो खोइटेगान घरको, असला माछा हो लाग्यो है आशा, आरे ल बकन्दे। हौ लाखे हे सोल्टिनी बसेरै भन्छु, यो एक्लै बर्को हो खोइटेगान घरको, असला माछा लाग्यो है आशा, आरे ल बकन्दे। हौ लाखे है सोल्टिनी बसेरै भन्छु, टिमुरको अचार हो के आयो विचार, मालिङ्गो काटे मैले त आँटे, आरे ल बकन्दे। हौ लाखे है सोल्टिनी बसेरै भन्छु, टिमुरको अचार हो के आयो विचार, मालिङ्गो काटे मैले त आँटे, आरे ल बकन्दे।
रिदम कतिको पक्रिन जरुरी छ गीत सङ्गीतमा गाउँदाखेरि? एउटा हुन्छ नि
त्यो त परि गइहालिन्छ, सरल जाइहालिन्छ नि।
हजुरको अलिकति ओझेल परेको हो, धेरै ग्याप पनि भइरहेछ होइन गीत गाउनमा चाहिँ।
होइन, अब स्टेज प्रोग्राम रेडियोमै अब त ग्याप त्यस्तो खासै छैन। स्टेज प्रोग्राममा त गाइरहेको थियो, रेडियो सेडियो त अब छोडियो भने।
कतिवटा गीत छन् रेडियो नेपालबाट बज्ने यहाँको?
रेडियो नेपालमा 17वटा गीतहरू छन् मेरो रेकर्डेबल, बाहिर 5-7वटा हो।
17वटा मध्ये एकदमै उत्कृष्ट लागेको आफूलाई मन परेको गीत सुनाउन त।
लैबरीमा हो नाथ्यौँ उहिले हाम्रो पालैमा, लैबरीमा नाथ्यौँ उहिले हाम्रो पालैमा, के के देख्नु पर्छ अहिले बुढेसकालैमा, के के देख्नु पर्छ अहिले बुढेसकालैमा। अचम्मै नि हो उहिले हाम्रो पालामा, चौतारीमा बसिन्थ्यो, धुलो पाटी लेखिन्थ्यो, फुलटिन कापी देखिन्थ्यो, छक्कै परिन्थ्यो। अचम्मै नि हो उहिले हाम्रो पालामा, चौतारीमा बसिन्थ्यो, धुलो पाटी लेखिन्थ्यो, फुलटिन कापी देखिन्थ्यो, छक्कै परिन्थ्यो। कति रमाइलो अहिले तिम्रो पालामा, भाला चक्कु भिरेको, क्याम्पस पढ्न हिँडेको, बाउआमालाई झुक्क्याउँदै सिनेमा घर छिरेको। कति रमाइलो अहिले तिम्रो पालामा, भाला चक्कु भिरेको, क्याम्पस पढ्न हिँडेको, बाउआमालाई झुक्क्याउँदै सिनेमा घर छिरेको। मादलुमा हो नाथ्यौँ उहिले हाम्रो पालैमा, मादलुमा नाथ्यौँ उहिले हाम्रो पालैमा के के देख्नु पर्छ अहिले बुढेसकालैमा, के के देख्नु पर्छ अहिले बुढेसकालैमा।
गीत त बुढेसकालसम्मको गाउनुभयो तर पनि ठिट्टै लाग्छ यसो रूप रङ्ग जिउडाल हेर्दाखेरि है।
हजुर
आउटलुक पनि एकदमै धेरै फरक पार्छ मान्छेलाई, आफ्नो व्यक्तित्व कस्तो देखिन्छ भन्ने कुरा अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, होइन त हजुर?
हजुर।
सानो बेलामा गुच्चा खेल्ने साथीहरू अहिले कहाँ कहाँ होला हजुरको?
हाम्रोमा गुच्चा हुँदैन थियो, पाङ्रा हुन्थ्यो। गुच्चा त कहाँ देख्न पाउनु र हामीले, पहाडको कुनाका मान्छे यस्तो गोलो पाङ्रा रुख लहरामा फल्ने देखाएको छ हो, ती पाङ्रा त्यो हामीले खेल्ने, ती यो कलरको हुन्छ।
मट्याङ्ग्रा, गुलेली? हजुर देखेको छु।
अब यो छैन, यस्तो गरेर दुईवटा औँलाले यसरी च्यापेर, त्यो होइन, यो हुन्थ्यो, पाङ्रो बिचमा राखेर यस्तो हान्ने हो।
यसरी गुलेली पनि हान्नुभयो मट्याङ्ग्राहरू?
उपर पाङ्रालाई ठाडो पारेर राखेको हुन्छ डिस्टेन्समा, 2-3 इन्चीको डिस्टेन्समा। यहाँबाट हान्ने हो 10-15 फिटको टाढाबाट।
हजुरले जित्नुहुन्थ्यो धेरै।
त्यो हान्दाखेरि कतिवटा लड्यो त्यो आफ्नो हुन्थ्यो। कति कतिवटा खेल्ने, एक एकवटा, दुई दुईवटा, तिन तिनवटा, त्यो चिज एक एकवटा खेल्यो भनेदेखि 10 जना 8 जना 7 जना कति स्कुल पढ्दाखेरि दिउँसो त्यही हुन्थ्यो खेल। 17, 18, 20 जना हुन्थ्यो खेल्ने। अनि आफूले हान्दाखेरि कतिवटा लडाइयो त्यतिवटा आफ्नो। बेलुका घर जाँदाखेरि एक झोला हुन्थ्यो।
त्यो बेलाको समय र अहिलेको समय दाँच्दाखेरि के पाउनु भएको छ आफ्नो जीवनमा?
होइन यसो नि, त्यो बेलाको यहाँलाई एउटा कुरो नि, त्यो बेलाभन्दा त त्यो बेला स्वर्ग होइन, यो बेला स्वर्ग हो।
ल, मानिसले त पहिलेको समय स्वर्ग भन्छ त,
होइन भन्छन् नि त्यो बेला के अरे हजुरको त्यो बेला 60 रुपियाँ तोला सुन थियो, कसैको कानमा चाराना झुन्डिन सक्दैन थियो।
अहिले त
घरमा बिहेबारी कसैको के आयो भने लोक संस्कृति सम्बन्धी नै कुरो आयो है यो पनि। छोरी र बुहारीले 2 महिनासम्म कि ढिकीमा कि जाँतामा कि रुखमा पात टिप्न फुर्सद हुँदैन थियो, मारामार हुन्थ्यो। अब आज 2 लाख रुपियाँ तोला हुँदैन, हरेकको घरमा 10-15 तोला सुन छ, नहुने कारण 5 तोला सुन अहिले पनि छ। पार्टीमा जानु भने अहिले अब कसले चिउरा कुट्छ? यहाँहरू महिलाहरू पार्टीमा जानुभन्दा 7 दिन अगाडिदेखि नै मेकअप गर्न थाल्नुहुन्छ। सिनकाल गयो, सिनकाले खाने खायो, हातले खाने खायो, चिटिक्का पर्यो, न भाँडो छुनुपर्छ न कराई छुनुपर्छ। कस्तो रमाइलो जीवन।
तर खानपान अर्ग्यानिक छैन नि त यतिखेर।
अर्ग्यानिक कसरी छैन? त्यो बेला अर्ग्यानिक भएर के गर्नु? बिहान कुखुरी कहाँ गरेदेखि चाहिँ जोतिन गएको, बेलुकाको फेरि अर्को भाले बासेपछि मात्रै घर आइपुगिन्थ्यो। छोराछोरीले आमाहरू चिन्दैन थिए, पछि बाख्रा हेर्न जाने बेला मात्रै आमा चिन्थे। अब 13-14 वर्षको उमेरमा छोराछोरी पायो, गाइलो पेट झरेर खत्तम। 40 वर्षको उमेरमा 80 वर्षको जस्तो देखिने, औषधि उपचार हुँदैन थियो। कति दुःख थियो त्यो बेलामा। अर्ग्यानिकमा खान मात्रै अर्ग्यानिक भएर भएन नि, शरीरलाई पनि दिनु पर्यो, सक्नु पऱ्यो नि त अर्ग्यानिक। 7-8वटा छोराछोरी हुन्छन्, बुझ्दा बुझ्दै त हाम्रो 4वटा भए, यत्रो बाठा बाठा कुरा गर्दाखेरि पनि।
ठिक छ, त्यो पनि राम्रै हो। हामीले धेरै गीत सङ्गीतका पनि कुरा गऱ्यौँ। हजुरले मान सम्मान देश विदेशतिर कतिको डुल्नु भएको छ गीत गाउने प्रसङ्गमा, सम्मानहरू कति पाउनु भएको छ?
हजुर के को?
गीत सङ्गीत गाए मार्फत सम्मान त अघि पाइ नै सक्नु भएको छ 44-45 सालतिर।
ए अब यसो पाइन्छ, अब राख्ने ठाउँ हुँदैन र बडा पिर छ क्या। अब भित्तामा गाँठी राख्नहरू माया लाग्छ।
हो,
पाएको सम्मानमा मैले रेडियो नेपालबाट पाएको, मेरो गाउँबाट पाएको, अन्यत्र ठाउँबाट पाएको, दोहोरी गीतमा गएको पाएको जति सबै बाकसमा छन्, भित्तामा चाहिँ छैनन्।
खिया पर्दैन बाकसमा राख्दा?
अब के के पर्छन् बाकसमा छन् कि। एउटा मेरो गाउँबाट, मेरो गाउँको नाम अघि यहाँ भने सागुको छोरा भनेर मलाई सम्मान दिएको सागुको छोरा भनेर हो। त्यो सागुको छोरा भन्ने ताम्रपत्र चाहिँ मैले भित्तामा एउटा त्यति एउटा चाहिँ काँटी ठोकेर राखेको छु, अरू सबै बाकसभित्र छन्।
अहिले आउँदै गर्नुभएको गीत सङ्गीतमा लाग्नुभएको व्यक्ति नवप्रतिभाहरूलाई के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
होइन, आउँदै गरेकोहरूलाई खोइ हामीभन्दा राम्रा राम्रा आउनुभएको छ, राम्रो राम्रो शब्दहरू प्रयोग गर्नुभएको छ। राम्रा राम्रा शब्द प्रयोग गर्नेहरूलाई अझ राम्रा राम्रा शब्दहरू प्रयोग गरेर गाउनुहोस्। नराम्रो शब्द प्रयोग गर्नेहरूले लोकगीत, लोक सङ्गीत, लोक शब्द सङ्कलन गरे पनि राम्रा शब्दहरू पस्किएर राम्रो ठाउँमा राम्रो प्रतिभा देखाउनुहोस्, म यही चाहन्छु।
हजुर, हाम्रो कार्यक्रममा आएर यसरी आफ्नो मनभित्रका कुराहरू एक आपसमा साटासाट गर्ने मौका दिनुभयो। कार्यव्यस्तताको लागि पनि है हजुरसँग म एकदम आभार व्यक्त गर्न चाहन्छु। थरेन्द्र बराल, आजको बसाइमा हजुरसँग म बिदा हुन चाहन्छु।
हवस् त, मलाई पनि बडा मजाको ठाउँमा ल्याएर एकछिन भनेको आधी घन्टा भनेको थुप्रो समय हो, त्यत्रो समय मेरा लागि पनि यो सम्पूर्ण युनिटले दियो। यहाँहरूको लागि यहाँहरूको तर्फबाट म आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्कार। सुनिहाल्नुभयो आजको अतिथिको मिठा मिठा कुराकानी। थरेन्द्र बराल उहाँ हुनुहुन्छ ताप्लेजुङमा जन्मेर झापामा स्कुल पढाइ सकाएर अहिले काठमाडौँको सुकेधारामा बस्दै आउनु भएको छ। गीत सङ्गीतलाई माया गर्ने व्यक्ति। मैले नयाँ पुराना मिसमास गर्दै आफ्नो कार्यक्रमलाई सकेसम्म सफल बनाउने प्रयासमा विभिन्न अतिथिहरूलाई बोलाउने गरेको छु। आजको कुराकानी कस्तो लाग्यो यहाँलाई? आउने दिनमा अब यसै गरी उत्कृष्ट अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।